मैले चाहिँ बच्चाको फिटिङ प्यान्ट कसरी कटिङ गर्ने म तपाईहरुलाई सिकाउने गइरहेको छु। सबभन्दा पहिला के गर्नु होला भने यस्तो किसिमको तपाईको स्केल लिएर यहाँ माथि चाहिँ दुईटा सेपवाला यसरी गरेर है, यसरी गरेर तपाईको दुईटा सेप उठाउनु होला है, दुईटा सेपको मार्कर उठाउनु होला। यो मार्करबाट हाम्रो कटिङ हुन्छ। यसको लम्बाइ कति छ, यहाँ बेल्टको भाग यहाँबाट 1.5 इन्ची छाडिदिनु होला यसरी राखेर, अनि लम्बाइ यसरी लिनु होला है, छेउबाट नलिनु होला, बिच सेन्टरबाट लिनु होला। र तपाईको लम्बाइ यसको कति छ त 28 इन्ची छ। हाई यसको साथीहरू 20 इन्ची छ है। 20 इन्ची हाई भनेको तपाईको 20 सेन्टीमा अथवा 8 इन्चीमा काटिदिनु होला। 20 सेन्टीमा काट्नु होला, सबभन्दा सजिलो तरिका यही हो। यहाँबाट 1.5 इन्ची बेल्टको लागि भगाउनु र यहाँ 20 सेन्टी हाई कति छ त्यति राख्नु होला। 22 इन्ची हाई छ भने 22 सेन्टीमा राखिदिनु, 20 इन्ची छ भने 20 सेन्टीमा राखिदिनु, ट्याक्कै मिल्छ। र यसको लम्बाइ चाहिँ 28 इन्ची छ है। 28मा एउटा चिन्ह लगाइयो र यस्तो पाराको सिधा स्केल लिएर यसरी अथवा जस्तो स्केलले पनि तपाईँको सिधा हुनु पर्यो मार्कर, यसरी तानिदिनु। अब यो मुनि दोबार्नको लागि कति राख्नुहुन्छ मार्जिन त्यति राख्नु होला, तर म्याक्सिमम 2.5 इन्ची चाहिँ राख्नु होला, 2.5 पौने 3, म 2.5 इन्ची दिन्छु। र यसलाई पनि यसरी सिधा गरेर उठाइदिनु होला है। अब यहाँबाट हामीले चाहिँ थाईको भाग नाप्नुपर्छ है। थाई यसको कति छ त 18 इन्ची छ है साथीहरू। 9 इन्चीमा तपाईँको 9 इन्चीमा यहाँ चाहिँ यसरी मार्कर लगाइदिनु र तपाईँको 1.5 इन्ची एउटा भित्र मार्कर भगाउनु है। यो इन्ची टेपलाई यसरी दोबार दिनु, सबभन्दा सजिलो तरिका, यसरी दोबार दिनु। यहाँ 9 इन्ची छ, यसलाई दोबारेपछि तपाईँको 4.5 इन्ची आउँछ। र यहाँदेखि यहाँ कोरको अन्तिम भागसम्म कति छ त 5.5 इन्चीमा एक लाइन कम छ है। यहाँ पनि 5.5 इन्चीमा एक लाइन कम राख्नु। र यसको मोटा कति बनाउने हो तपाईँको मोटा यसको चाहिँ 12 इन्ची बनाउने है। 12 इन्चीमा यहाँ 3 दुना 6 सेन्टर भागमा चाहिँ लगाउनलाई 6 दुना 12 हुन्छ। र यस्तो किसिमको स्केल लिएर तपाईँको यसरी चाहिँ सेप वाला स्केल लिएर यसरी एउटा मार्कर गर्नु र यसरी चाहिँ एउटा यो मार्कर भइसकेपछि यहाँ मुनि थोरै भगाउनु पर्छ है, थोरै हल्का मात्रै। र अब हामीले के गर्नुपर्छ भने तपाईँको यो फिटिङ पोइन्ट होइन, फिटिङ पोइन्टमा सबभन्दा पहिला यो भागलाई स्ट्रेट लिनु है। यो भागलाई यसरी स्ट्रेट लिइसकेपछि यो स्केललाई यसरी राख्नु, यसरी राख्नु है। अनि एउटा फर्स्टमा एउटा यहाँ मार्कर गरिदिनु, त्यसपछि तपाईँ बुझ्नुहुन्छ है। कम्मर कति छ त यसको 24 इन्ची छ है, 24 इन्ची बनाउनु पर्छ होइन। भनेपछि तपाईँको यति मार्जिन भाग छोडेर तपाईँको यहाँ 12 दुना 24 र यहाँ यति सिलाइ भागमा जान्छ। र यो साथीहरू हेर्नुहोस् है, यो तपाईँको म्याक्सिमम् 2 इन्ची, 2.5 इन्ची, 2.5 इन्ची धरी, 2 इन्ची धरी, लास्टमा 2 इन्ची धरी चाहिँ यो सेप दिनुपर्छ। यो जब यो स्ट्रेट क्रिजवाला हुन्थ्यो भने यो क्रिजवाला हुन्थ्यो भने यो स्ट्रेट आउँथ्यो, यहाँ हामीले क्रिज दिनु पर्थ्यो। तर क्रिजवाला भएन भने यहाँबाट यो सिधा भाग लिएर यहाँबाट तपाईँको 1 इन्ची 1.25 इन्ची डाउन गरिदिनु भयो भने यसरी ठ्याक्कै कम्मरको भाग यो आउँछ होइन। यहाँ एउटा सेप घुमाइदिनु र हेर्नुहोस् तपाईँको यहाँबाट तपाईँको ट्याक्कै यति सिलाउन भाग उता गयो र यति सिलाउन भाग गर्दाखेरि यहाँ ट्याक्कै 24 इन्ची कम्मर आयो। यो चाहिँ फिटिङ पोइन्ट हो। यो चाहिँ बुझ्न एकदम आवश्यकता छ। यो भागलाई धेरै छड्के नगर्नु होला, यसरी धेरै छड्के नगर्नु होला होइन, नत्र पाइन्ट बिग्रिन्छ। जहिले पनि यो तपाईँको यहाँबाट चाहिँ बच्चाकोमा चाहिँ 2 इन्चीमा चाहिँ डाउन गर्दाखेरि यहाँदेखि दुई इन्चीमा, 2.25 इन्चीमा, 1.75 इन्चीभन्दा बढी डाउन नगर्नु होला है। यसको कम्मर कति छ त 24 इन्ची। यहाँ चाहिँ अब म बिल नम्बर लेख्छु है, कस्टमरको पोइन्ट हो, यहाँ 260 नम्बरको बिल नम्बर हो। र अब यहाँदेखि हेर्नुहोस् है, यहाँदेखि तपाईँको क्रस भागको लागि यहाँदेखि 1.75 चिन्ह लगाउनु र तपाईँको खल्तीको लागि चाहिँ तपाईँको 6 इन्ची, 6.5 इन्चीमा, 6.5 इन्चीमा चिन्ह लगाउनु है। यहाँदेखि 6.5 इन्ची है, ट्याक्कै 6.5 इन्ची। यहाँदेखि तपाईँको 1.75, 2 इन्ची छोड्दा पनि हुन्छ। अब यसलाई म कटिङ गरेर देखाउँछु है। यो सामना पाटा हाम्रो तयार भइसक्यो।
यसमा नकाट्नु होला यो, किनभने क्रिजवाला हुन्थ्यो भने हामी यहाँ काटिन्थ्यो। यो फिटिङ प्यान्ट हो, त्यही भएर यहाँबाट कटिङ हुन्छ। ल हेर्नुहोस्, यो हाम्रो सामना पाटो चाहिँ कटिङ भएर तयार भइसक्यो। अब चाहिँ ब्याक पाला काटौँ है। ब्याक पाला पनि एकदम सजिलो छ र नबुझ्नेलाई गाह्रो छ, तर यो ब्याक पाला पनि कटिङ गर्नको लागि एउटा कुरो मेन कुरो छ, त्यो चाहिँ तपाईँहरू ध्यान दिनु होला। त्यो कुरो अहिले म तपाईँलाई बताउन गइरहेको छु। के छ भने मैले यो थानमा कपडा काटिरहेको छु होइन, त्यही भएर चाहिँ तपाईँको चाहिँ थानमा कपडा काट्दाखेरि यसरी पल्टाइ पल्टाइ काट्नुपर्छ। यसरी कपडा मिलाइसकेपछि अब यसलाई हामी यसरी ओछ्याउनु पर्छ होइन। यो फ्लाईको जुन गोलो भाग हुन्छ त्यतातिर हामीले चाहिँ मोता राख्नुपर्छ। यसरी राखिसकेपछि सबभन्दा पहिला के गर्नु होला भने यहाँ चाहिँ एउटा मार्कर गर्नु होला र यसमा दुई सुताको एउटा मुनि मार्कर गरिदिनु होला। यहाँ एउटा मोतानिर दुई एउटा सिधा मार्कर गर्नु होला र यहाँ चाहिँ तपाईँको 1 इन्ची लगाउनु होला है। र यहाँ तपाईँको 1.75 इन्ची, 1.75 इन्ची, 1.5 इन्ची, किनभने बच्चाको हो, हल्का लुज नापिएछ। ठुलो मान्छेको भए 2 इन्ची त भन्नै पर्थेन। म यसमा 1.5 इन्चीमा लगाउँछु है, किनभने यो थाई मैले खुल्ला खुल्ला नापेको छु बच्चाको भएको कारणले गर्दाखेरि। बच्चाकोमा चाहिँ यो 1.5 इन्ची नै दिनु होला। यसरी मार्कर उठाइसकेपछि अब यहाँ हेर्नुहोस् है, अब तपाईँको कुरा के छ भने तपाईँको मोटो मान्छेको भए यो हामीले धेरै उठाउनु पर्थ्यो, तर यो बच्चाको हुनको कारणले गर्दाखेरि धेरै नउठाउनु होला। 0.75 इन्चीभन्दा बढी, 0.75 इन्चीभन्दा बढी यहाँ नउठाउनु होला, किन मोटो मान्छेको भए यति उठाइन्थ्यो, बच्चाको लागि अथवा पेट नभएको मान्छेलाई यो धेरै उठाउनु हुँदैन। त्यो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, कहिले पनि पेट नभएको मान्छेलाई यो धेरै नउठाउनु होला है। यहाँदेखि हामी कम्मर भाग नापिन्छौँ। 24 इन्चीको कम्मर छ, यहाँ चाहिँ 24 इन्च मार्कर लगाइदिनु र यहाँ 1 इन्चीको टेकिन भाग आउँछ, हाम्रो 1 इन्चीको टेकिन भाग दिइदिनु। र यो कहिले पनि यसरी नघुसाउनु होला है, यो ट्याक्कै यसरी राखेर यो कहिले पनि भित्र घुसाउनु, यहाँबाट स्ट्रेट उठाउनु होला र यसरी गरेर यो मुनिको मार्करमा मिलाइदिनु होला। अनि यो माथिको मार्करमा काट्दाखेरि यसमा इन्टरलक साथीहरू गर्नु पर्दैन, न इन्टरलक गरिकन चाहिँ दोबारा सिलाउन पाइयो। र यो मुनिकोमा काट्दाखेरि तपाईँको के हुन्छ भने इन्टरलक गर्नुपर्छ, त्यसले के हुन्छ भने राम्रोसँग पाइन्ट पछाडि बस्छ है। अब यसलाई पनि म काटेर देखाउँछु। यहाँबाट सट्ट काटेर यति कपडा म निकालिदिन्छु, हेर्नुहोस्। र अब तपाईँहरूलाई चाहिँ यसको ब्याक पकेटको मार्कर कसरी गर्ने त, कतिजनाले चाहिँ मार्करै गर्नुहुन्न, ब्याक पकेटको कारिगरले जहाँ मन लाग्छ त्यहाँ लगाइदिन्छ, तर ब्याक पकेटको मार्कर गर्ने एकदमै आवश्यकता छ। ल साथीहरू, तपाईँहरू मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राख्नु होला, किनभने तपाईँहरूको लागि म यस्तो यस्तो भिडियो ल्याइराख्ने छु, जानकारीमूलक भिडियो। जहिले पनि कपडा काट्दाखेरि साथीहरू यहाँ यति बढी मार्जिन दिएर काट्नु होला, बढाउनु पर्दाखेरि आफ्नो हातको कुरो हुन्छ। र अब हेर्नुहोस् है, यहाँ चाहिँ तपाईँको चाहिँ मार्कर गर्दाखेरि ठुलो मान्छेको भए हामी 2.75 इन्चीमा गरिन्थ्यो, तर यो बच्चाको हो भने 2.5 इन्चीमा यहाँ चिन्ह लगाउनु र 2.5 इन्चीमा यहाँ चिन्ह लगाउनु है। अनि यसलाई सिधा स्ट्रेट गर्नुहोस् है। यसरी सिधा स्ट्रेट गरिसकेपछि यसको चाहिँ तपाईँको कम्मर चाहिँ 24 इन्चीको कम्मर रहेछ, हेर्नुहोस् है, 24 इन्ची, यहाँ तपाईँको 12, यहाँ तपाईँको, तर यसमा हामी मुख चाहिँ 4 इन्चीकै बनाउनु पर्छ। 4 इन्चीको बनाउँदाखेरि साथीहरू तपाईँको चाहिँ ठ्याक्कै यो 4 इन्ची भयो, बिचमा चाहिँ सेन्टर भाग लिनु होला र यहाँबाट तपाईँको चाहिँ 1.5 इन्ची, 1.5 इन्ची, 1.75 इन्ची छोड्दा पनि हुन्छ, तर धेरै यता साइडबाट धेरै नछोड्नु होला, नत्र यो पछाडि गएर पस्छ पकेट। अब यसलाई यसरी खुट्की गरिलिनु होला र यहाँ पनि एउटा खुट्की गरिलिनु होला। यो मार्करलाई हामीले भित्री उठाउनु पर्छ है, जहिले पनि यो मार्करलाई भित्री पालामा उठाउनु होला है।
किनभने सिलाउँदाखेरि यति भगाएर हामीले सिलाउनु पर्छ। ल साथीहरू, च्यानललाई सब्सक्राइब गर्नु होला है। तपाईहरुसँग फेरि भेट्नेछु नेक्स्ट भिडियोमा। जबसम्मको लागि बाई साथीहरू। र यहाँ पनि एउटा खुट्की उठाउनु र तपाईको खल्ती बनाउने भागनिर ठ्याक्कै तपाईको 6.5मा यहाँ एउटा खुट्की लगाउनु र पकेट बनाउँदा हामी यहाँबाट क्रस बनाइन्छ। र यो चेनको लागि हामी 5.75 इन्ची राख्छौँ, किनभने अहिले चेन लामो लामो चाहिन्छ। 5.75को राख्यो भने 5.5को चेन यहाँ उत्रिन्छ। यहाँ चाहियो भने एउटा सानो खुट्की लगाउन सक्नुहुन्छ। ल साथीहरू, फेरि तपाईहरुलाई भेट्छु म नेक्स्ट भिडियोमा। जबसम्मको लागि बाई साथीहरू। सब्सक्राइब गर्नु नभुल्नु होला र एउटा लाइक त अवश्य गरिदिनु होला है साथीहरू, हौसला बढाउनको लागि।